टङ्कनाथ पौडेल, देवघाट क्षेत्र विकास समिति अध्यक्ष।
जस्तो के छ अहिले यो देवघाटको यो माघे सङ्क्रान्ति मेला सुरु भएको छ, कस्तो छ यसपालिको यो चाहिँ सहभागिताहरू?
देवघाटमा लाग्ने धेरै धार्मिक महत्त्वका पर्वहरूमध्ये सबभन्दा ठुलो माघे सङ्क्रान्ति मकर स्नानको मेला हो, आजको दिन हो। हिजो करिब करिब 1 बजेदेखि भक्तजनहरू उल्लेख्य मात्रामा आगमन तीव्र रूपमा बढेको छ र आउने भक्तजनहरूलाई असुविधा नहोस् भनेर क्षेत्र विकास समितिले विभिन्न उपसमितिहरू गठन गरेर अगाडि बढेको छ र यसपटक ज्येष्ठ नागरिकहरू, वृद्ध वृद्धा, अपाङ्ग, अशक्त, असहायहरूको लागि ऱ्याफ्टिङमा निःशुल्कको व्यवस्था मिलाएका छौँ भने स्नान गरेर कपडाहरू फेर्नको लागि पनि व्यवस्था पनि मिलाएका छौँ। अरू बाटो, खानेपानी, स्वास्थ्य शिविर लगायतका कामहरू हामीले सम्पूर्ण व्यवस्था पनि मिलाएका छौँ।
जस्तो त्यो पारिपट्टि के गरिराख्नु भएको छ तपाईँहरूले? त्यो
पारीतिर त्यहाँ भागवत प्रवचनहरू, धार्मिक कार्यहरू भइरहेका छन्।
समग्रमा कति भक्तजनहरू आयो होला नि यहाँ यो दर्शन गर्नको लागि?
मलाई लाग्छ अहिलेसम्म 2.5 लाखको हाराहारीमा आइसक्यो। मैले अनुमान गरेको यसपटक करिब 5 लाख आउने अनुमान हो। गत सालमा 4 लाखको अनुमान हामीले गरेका थियौँ।
धन्यवाद।
धन्यवाद।